सो गाइज, अहिले चाहिँ म दराज नदेख्नु होला, किनकि मैले दराज मिलाएकै छुइनँ। अहिले फेरि तपाईँले के के भन्न थाल्नुहुन्छ। अनि अब चाहिँ म मेरो बुढाले नि कहाँसम्म लङ नेको दिफाउ वेसङजी।
什么时候我冷的？
के यो सल चाहिँ म ठ्याक्कै 6 महिनापछि, 6 महिना नि धेरै भइसक्यो, 6-7 महिनापछि ओढ्दैछु। पर्फ्युम लगाएर लागेको छु कि, त्यही भएर मिठो गरेर। अनि सो गाइज, एकछिन है, कहाँबाट पानी चुहेछ, के भन्छ, अब म चाहिँ बाहिर जानु लागेको। अनि अब यस्तो सल बानी हो रि, किनकि हावा छिर्यो भने टाउको दुख्छ। अलरेडी मलाई आज लेट नाइट सुतेकोले गर्दाखेरि होला कस्तो टाउको दुखिरहेछ। अनि भिडियो नआएको पनि धेरै भएको थियो साथीहरू, भिडियो त हाल्नु नि, खोइ के हाल्नु हाल्नु, चिसोले गर्दा बाहिर निस्किनु सकेको छैन। मसँग अलरेडी ज्याकेट झिकिरहेको छ कि, अनि किन अर्को झिक्नु, फेरि ह्याङ्गरमा झुन्डाउनु भक्क भित्र लगाइदिन्छु। अब यत्रो लुगा लगाएर चाहिँ म कहाँ निस्केको भन्दा म खासै कहीँ पनि निस्केको होइन। म त्यही यसो हजुरहरूको लागि भिडियो नहालेको नै 7-8 दिन भइसक्यो, अनि हालौँ भनेर के। ओहो, आज त्यो त फेरि मजाले लागेको छ, अरू बेला त लाग्दैन थियो भाइ, खालि मम्मीलाई कि ज्याङलाई लगाइदिनु भन्थेँ। मेरो छोराले देख्यो भने फेरि मलाई मार्छ क्या। मेरो बुढो मस्त हाँसेर यो उसको तारले नै कस्तो घिनलाग्दो देखेको के छेउमा त पारा अब यस्तो छ, के भन्नु साथीहरू। ठिकै छ, र म चाहिँ लागेँ, म चाहिँ आफ्नै बाटो लागेँ। अब भन्नुभन्दा अगाडि चाहिँ ग्लोभ्स चाहिँ लगाउनु पर्छ कि, किनकि बिचरा यो चाहिँ मलाई मेरो बाबाले किनिदिएको ग्लोभ्स हो, त्यो मायाले किनिदिनु भएको, अब त्यस्तै त हो नि होइन, बाइकमा लगाउनु जस्तै लाग्छ कि मलाई चाहिँ। एकछिन यहाँ राखौँ क्यामेरा। यस्तो भएको भए चाहिँ अलिक राम्रो देखिन्छ कि, तर पनि ठिकै छ। यहीँ पन्जा लगायो भने चाहिँ कस्तो अप्ठ्यारो हुन्छ क्या। ल गाइजहरू, अब म चाहिँ लागेँ जुत्ता सुत्ता लगाएर। मेरो फेरि सासु मम्मीले देख्नुभयो भने कहाँ हिँडेको चिसोमा गर्नु थाल्नु भित्र हुँदैछ कि। अब मेरो बुट लगायो अरे, अब म हिँडेँ। ओहो, पिरा किन्नु भएको रहेछ। ए पिरा अरे, यो टुल के सानो खालको, तर किन किन्नु भएको हो नि मम्मीले, जाडोमा कहीँ त गइँदैन नि। अब म चाहिँ लागेँ। यहाँ त आज त स्नोफल हुने दिन पो छ त। ए मोबाइल गोजीमै रहेछ। ल गाइसहरू, म तपाईँहरूलाई यहाँको नजारा देखाउँछु ल। यहाँ हेर्नु न, यस्तो छ यता। ए मरे, कोही निस्किँदैन हौ साथीहरू यता त। हाम्रो नेपालमा त चिसो भए नि जे भए नि बाटो बाटो आगो ताप्दै यताउता चहलपहल हुन्थ्यो मान्छेको। यहाँ त कोही छैनन्। धन्न पो म बसेको छु यार, न कोही बोल्ने मान्छे छ हाम्रो नेपालमा त। यताउति बाहिर निस्किँदा हाई हेलो त्यो हुन्छ नि त, अब चिनेको सबै कहीँ बाटोमा यत्तिकै हिँडिरहेछन् भने कहाँ हिँडेको यस्तो चिसोमा भन्ने हुन्छ नि त। यहाँ त छैन कोही पनि।
यहाँ त म त नि कस्तो निसासे जस्तो पो हुन्छु घरिघरि त, कोही बोल्ने मान्छे नि हुँदैन घरको घरै। मम्मी पनि कोही बेला त अब त्यतिकै सुत्नुहुन्छ, अल्छी लाग्छ चिसोले गर्दा, अब कोही फिट्टो निस्किनु हुने के मन परेको फेरि यिनीहरूलाई घर। खोलातिर जाउँला यता, अब यता त जाने यार सर्प थियो, यतै जाने हो, जाने हो साथीहरू, लगाउँ तपाईँहरूलाई। मेरो सासू चाहिँ ओ मेरो ल्या ढोका लगायो कि लगाएन हौ, लगायो होला सायद। मेरो बुहारी बाउलाई चाहिँ के हो राम्रो चिसोमा लखर लखर कुदेछ भन्नु होला। यस्तो हेर्नु न कस्तो मजाले छ, यस्तो छ यहाँको मौसम। आज स्नोफल हुने दिन छ कि साथीहरू, तर कस्तो रिस उठेर आउने भनेको के यहाँ चाहिँ राति मात्रै स्नोफल भएको भनेको। अस्ति म आउनुभन्दा अगाडि त दिउँसै यस्तो यो स्नोफल भएको दिउँसै भएको होइन, यस्तो हेभीवाला। अनि म आएदेखिको चाहिँ जहिले राति हुने के, राति पनि त्यस्तो त्यो वाला हेभी स्नोफलै भएको छैन। उहाँ हेर्नु न, उहाँ माथि माथि यो डाँडा देख्नु, उता त गाउँै पो छैन त। थाहा छ तपाईँहरूलाई यो हाम्रो गाउँ नै अन्तिम रहेछ के, त्यहाँदेखि ए कहाँ लङ्कामा छ गाउँ, गाउँै छैन, बिचमा त जङ्गल पो छ। हेर्नु कति धेरै हो, खोलाको पानीहरू त सबै आइस भइरहेको होला। नै यस्तोमा त टेक्न पनि डर लाग्ने भाइ, यस्तो भित्र गहिरो छ भने चाहिँ भरे झम्ल्याङ्गै बस्यो भने। यहाँ के हो नि कुकुर हिँडे जस्तो छ अब। आयो सबै कुकुरको मात्र पाइला छ, मेरो पाइला आइपुग्नु पर्यो। हेर्नु त आइसहरू कस्तो भएर बसिरहेको छ। ऊ त्यहाँनिर देख्नुभयो तपाईँहरूले पानी हेर्नु त, आमै खोला त सबै आइस छ। उहाँ हेर्नु न। ए पख्नु ल, म उतातिर जानु पर्यो, तर चिप्लेर लड्छु कि भन्ने डर लाग्छ कि। के गर्नु, साथी भएको भए त हिउँ खेल्न हुन्थ्यो नि। मलाई के भन्छ युट्युबमा कमेन्ट गरिराख्नु भएको थियो होइन, यो हिउँ खेल भनेर। आमै यस्तो चिसो छ अनि फेरि खेल्ने मान्छे नि कोही छैन, मेरो त के गर्नु। जे कुरामा नि एक्लै त म त सक्दिनँ हौ, मलाई त जहिले तहिले साथी चाहिने कि जेमा पनि। एउटा कफी खान जान त म के भन्छ साथी गुहार्ने मान्छे, मै पैसा दिन्छु हिँड्न हिँड, खाना हिँड्न हिँड भन्ने मान्छे त नि। यहाँ त हेर्नु न कस्तो चिसो छ। ए अनि साउन्ड क्वालिटी राम्रो आएन भन्नुहुन्थ्यो, के भएछ? अब एउटा माइक लिनु पर्ला जस्तो छ अलिक पछि पछि चाहिँ। पानी आमाम यस्तो लो, मैले त इटरीमा यस्तो जिन्दगीमा यस्तो चिसोले पानी जमेको त देखेको थिइनँ। मलाई त्यो एकादेशको एउटा कथा जस्तो मात्र लाग्थ्यो कि साथीहरू, त्यो के भन्छ ए हुन्छ रे भन्ने। अहिले चाहिँ आफ्नो आँखैले देखेँ। आफ्नोलाई एउटा स्नोम्यान बनाऊँ। ए मेरो क्यामेरा के भयो, ग्लोभ्स लगाएपछि यस्तै हुन्छ नि। अड्केको के गर्नु। लो यो त डल्लै हुँदैन त। यहाँ हेर्नु न नुन जत्तिकै छ। ए जाठा ऊ भित्रै छिरो यार। लो यो त डल्लो नपर्ने खालको हिउँ रहेछ, ऊ जस्तै छ, के भन्छ नुन जस्तै छ, डल्लै पर्दैन। आची ए यिनीहरू पनि सबै त्यो ठुल्ठुलोवाला भएछ क्या हो, त्यो हातमा नटाँसिने। हेर्नु त यही नुन जस्तै छ। अहिले मलाई यस्तो, तर कोही त निस्किँदैन यो चाइनिजहरू के घरबाट मरिगयो निस्किँदैन। फल्नाको बुहारी त हिउँ थुपार्दैछ भन्न, हिउँ भेला पार्दैछ भन्न। हेर्न कस्तो हेर्दा चाहिँ कस्तो खेलाइरहेको जस्तो छ के, तर कस्तो डल्लो नपरेको भाइ। अनि यो त डल्लो पर्छ भन्दै त, यी डल्लो त यही एउटा। अब एक्लै यसरी साथी नभएपछि के गर्नु, एक बुढा नि नमान्ने, अब सासू ससुरालाई लिएर हिँड्न नमिल्ने, छोरालाई चिसोमा कहाँ लिएर हिँड्नु, अब एक्लै खेल्ने हो। आज चाहिँ फेरि कहाँदेखि जागर चलेको नि, नत्र भने म खासै जागरिलो मान्छे चाहिँ होइन कि।
तर यो हिउँ कस्तो नजमेको भई। एकछिन है, स्नोम्यान बनाऊँ भनेको त डल्लै पर्दैन, नुन जस्तो पनि छैन हौ, चिनी जस्तो के भुसभुस्ते। ओहो खोलामा त कति धेरै पानी आएछ अहिले त। जाऊँ न, धेरै भयो नि त भ्लग नहालेको। अनि सो अब चाहिँ हामी मेबी यो नानीको हेल्थ इन्सुरेन्स त्यो बनाउनु छ के, अनि त्यसपछि चाहिँ मेबी हामी चाहिँ कहीँ जान्छ होला। यो चाहिँ डल्लो पर्छ कि पर्दैन, यहाँ हिउँ चेक गरौँ न। यहाँ हेर्नु पानी कस्तो छ। यहाँ त थाहा छ, अस्ति म नेपालबाट आउँदाखेरि के त्यो स्केटिङ कि के भन्छ हौ, आइस स्केटिङ हो, त्यो लियोरी मान्छेहरू आएको थियो कि कहाँ टाढा टाढादेखिको त्यो प्लेनमा देखिरहेको थिएँ। ओहो अहिले चिप्ले भने है जान्ठा उठाउने मान्छे पनि पो हुँदैन त, बुढोलाई पनि घरै छोडाएको छु। हेर्नु त म पानीमाथि उभिरहेको छु गाइस। हेर्नु त पानी त यस्तो छ। यो त बग्ने खोला हो भन्नु सोध्नु भएको थियो। बग्ने खोला है यो चाहिँ, यस्तो छ आमै। फेरि कहिले पानी आएछ यत्रो बिग्न, अस्ति त थिएन क्या अरे। ओहो मेरो फेरि यो जुत्ता चिप्लो छ कि त्यही भएर हो कि। अब जान्न होला, किरिक गर्दैछ यार। यहाँ यस्तो जाडोमा तातो पानीले त नुहाउनु नसकेको बेलामा झन् चिसो पानीमा चुम्लुङ्ग भयो भने त म त गएँ साथीहरू, आधा परान त मेरो यहीँ निस्किन्छ होला कसम भनेको, यस्तो चिसो पानी। यसो त यो पुलमा मलाई हिँड्न गर्मी महिनामै कस्तो उ लाग्ने, हेर्नु न कति धेरै आइस। आमै मेरो बुढोलाई बोलाएर आऊ खेलौँ भन्नुहुन्थ्यो नि, लडे पनि उसले उठाउँथ्यो। तर पानी चाहिँ बगि नै रहेछ, तर यो फुट्दैन होला जस्तो लाग्यो कि यो आइस, किनकि यत्रो बाक्लो छ हेर्नु त आमै। ओहो कस्तो चिसो हावा चलेको। आउन त आयो, फेरि फर्किन मलाई उस्तै गाह्रो हुने होला। त्यही पनि आइदिएँ है। लड्यो भने चाहिँ खोइ मजाले नुहाउँछु होला सायद, लडिनँ भने चाहिँ ठिकै छ। ल्या आम जाम कि नजाम भयो साथीहरू, छ्या। तर केही पनि हुँदैन ल, हल्लिराख्यो भने त झन्। अनि यिनीहरू पनि कति चुइक चुइक गर्दै कराएको के हेर्नु न, अस्ति त यस्तो गर्दैन थियो त। पानी हेर्नु त ऊ बगिरहेको छ, यी सब आइस छ खोला त यस्तो भएको छ। यो के मैले त्यो काठमाडौँमा छ नि त्यो खोइ के भन्ने होला नाम चाहिँ बिर्सेँ कि, त्यहाँ रियल आइस स्केटिङ हुन्छ नि त, अनि गएको थिएँ है आजभन्दा हामीले युट्युबमा भिडियो पनि हालेको थियो होला 3 वर्ष अगाडि, मेरै बाबु 3 पुग्न लाग्यो, 3 वर्ष अगाडि भनौँ न, 3-4 वर्ष अगाडि। अनि हामी त्यतिखेर भर्खर काठमाडौँ बस्न थालेको थियौँ, अनि एउटा साथी आएर जाऊँ भनेर गएको थिएँ। ए चिप्लेर त हात मर्केछ कि के भएछ, दुखेर नि कति दिनसम्म त पछि त आफै ठिक भयो। हेर्नु त आमै यत्रो कट्न पनि मलाई कहाँ के नै गर्नु पर्यो जस्तै लाग्यो, पानी यस्तो जमेको छ कि। साथीहरू तपाईँहरूलाई क्वेसन है, तपाईँहरू यहाँ यो गाउँमा आउनुभयो भने हराउनुहुन्छ? किनकि मेरो भिडियोहरू सबै देखिसक्नु भएको छ नि त, अनि हराउँछु जस्तो लाग्छ र इनकेस आइहाल्नु भयो भने। बिचरा बग्दा बग्दै गरेको पानीहरू सबै जमेछ यतातिर, यहाँ यस्तो छ। तर यो हिउँ नै डल्लो परेन के, हिउँ डल्लो पर्छ, हिउँ त डल्लो पारेर फ्याँकेको देखेँ अरूले त, मेरोतिर त के हो यस्तो उड्नेवाला हिउँ परेछ त, के के हो साथीहरू।
म क्युएनए भिडियो बनाऊँ भनेको, तर खोइ के खासै तपाईँहरूले केही त सोध्नु भएको छैन। अनि केही सोद्धा चाहिँ त्यो बनाउने कि कसरी बनाउँछ न म त थाहा पनि छैन, हेर्नु नि। अनि केही सोध्नु भयो भने चाहिँ बनाउँछु। ए कसले चाहिँ मैले चियाको बारेमा कुरा गर्थेँ, अनि म ए होइन अहिले बनाउँदिनँ भन्दिनँ यो कुरा म, किनकि मैले भिडियोको लास्टमा एक दुईजनाको एन्सर दिन्छु भनेर सोचिरहेको छु। तर नि मेन भनेको तपाईँहरूलाई हेर्दा वाउ छ होइन, गाउँ पनि राम्रो छ, ठाउँ राम्रो छ अब नयाँ, तर त्यो तपाईँहरू सबैजना स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तो ठाउँ भन्नुहुन्छ नि त, अनि ठाउँ त अब स्वर्गै जस्तो छ। तर पनि के हुन्छ भने साथीहरू, अब जुन ठाउँमा कोही पनि छैन है, जस्तो मलाई मेरो हिसाबमा चाहिँ जस्तो जे भए पनि लाइफमा एक दुईजना साथी चाहिँ चाहिन्छ, जसरी नै चाहिन्छ। अनि मेरो पनि नभएको होइन छ, तर कहाँ यहाँ चाहिँ कोही छैन के। घरिघरि यसो बोलौँ न भन्दा पनि अब एभ्रिथिङ त सासूसँग त सबै थोक त मिल्दैन नि त। हुन त मम्मी एकदम स्विट हुनुहुन्छ, म सासु आमाको उसमा बुढापट्टिको चाहिँ भनौँ न अब कतिलाई भने जस्तो हुँदैन नि त, म चाहिँ फर्केँ साथीहरू। अनि तर मेरो चाहिँ सबै राम्रो छ होइन, म चाहिँ एकदम लकी हो फ्यामिलीमा चाहिँ। इनलजपट्टि चाहिँ अब घरपट्टि त यसै पनि राम्रो भइहाल्छ, त्यो त आमा बाउले त आफ्नो छोराछोरीलाई जसरी नै राम्रो गरिहाल्छ होइन, तर मेन भनेको इनलजपट्टिको हुन्छ नि त। अनि त्यसमा चाहिँ म सबै लकी नै छु। तर पनि यस्तो हेर्नु त सुनसान ठाउँमा काम हल्ला खल्लामा के भन्छ हुर्किरहेको केटी एकैचोटि यहाँ आउँदा त निसासे जस्तो नै हुन्छ नि हौ। तर तपाईँहरूले नेपालमा बसेर हेर्नु र यहाँ रियालिटी नै अर्कै छ। अब टाइम आयो भने भनौँला। यो के कसले यस्तो यो घाँटी खनेको थाहा छ? मम्मीले भन्नुभएको के अस्ति नै सबै हिउँ हिउँ थियो नि त, अनि पानी यता यता जमाइदियो, अनि मम्मीले आएर चाहिँ यो पोछा धुनुको लागि यो फुटालेर अनि पोछा धुनुभएको थियो होइन। भरे त्यो पोछा त घर पुऱ्याउँदा त त्यो पानीहरू त सबै आइस भइरहेको के। सुटेर यहाँ हेर्नु न यस्तो छ। अनि धन्न मैले के भन्छ भ्लगिङ चाहिँ स्टार्ट गरेछु, अनि राम्रै लाग्यो कि, किनकि एटलिस्ट म मेरो मनको कति कुराहरू अब हुन त अब सबैलाई मैले बोलेको चित्त बुझ्छ भन्ने पनि छैन होइन, नबुझ्दा पनि सक्छ, तर पनि मलाई मनमा लागेको कुराहरू चाहिँ अब एटलिस्ट भनौँ न आफ्नो देशको भाषै बोलेर पनि अब हजुरहरूलाई सुनाउनु पाइरहेको छु, अनि कति कुराहरू सेयर गरिरहेको छु नि त। अनि त्यही भएर चाहिँ ठिकै गरेको छु, कति कुराहरू भन्न मन लागेको कुराहरू अब सेयर गरिरहेको हुन्छ नि त। अनि सानो तिनो कुरा अब सबैलाई देखाउनु मन लाग्छ नि त, यहाँ त यस्तो छ, यस्तो छ, यस्तो रहेछ भनेर। अनि सो त्यो हिसाबले चाहिँ राम्रै गरेको छु जस्तो लाग्छ भाइ। अनि हुन त अब गाली त मलाई त्यस्तै हो, आइ नै रहन्छ, अब त पनि ठिकै छ। अनि अब सबैको चित्त बुझाउनु पनि सकिँदैन साथीहरू, म यहाँ बसेर आफ्नै चित्त त बुझाउनु सकेको छैन, झन् अर्काको चित्तको त के उ गर्नु होइन। मैले चाहिँ ल पुरै एक राउन्ड मार्दै यार तपाईँहरूलाई पनि झ्याउ लाग्यो कि धेरै लामो भिडियो भयो भने। भिडियो त म 2-3 घन्टाकै नै बनाएर हाल्न सक्छु कि, तर के हुन्छ भने हाम्रो नि त्यो इन्टरनेट प्रब्लम भएर चाहिँ भिडियो छिटो अपलोड हुँदैन क्या, त्यही चाहिँ गाह्रो। अब म चाहिँ घर फर्केँ, यस्तो तपाईँहरूलाई भइहाल्यो, यति भए पुग्यो मलाई भिडियो। 19 मिनटको भएछ, अनि एक दुई दिन अगाडि बनाएको पनि छ कि, त्यही भएर मलाई स्टार्टिङमा चाहिँ हेलो एभ्री वान नभनेको कि यसपालि भिडियो स्टार्ट गर्दाखेरि म मेरो बुढालाई बोलाएर लिएर आऊँ कि क्या हौ, यहाँ यस्तो पानीमाथि खेल्न आऊ भनेर कि। हो मेरो सासूले चाहिँ फेरि बुढासँगै हिँड्यो भने उसले चाहिँ कता कता लान्छ भनेर कि त्यो पानीमाथि माथि कुद्छ यिनीहरू भनेर। अनि ज्याङले भनेको नसुन ल, पानीमाथि माथि नजानु ल, त्यो आइस मजाले जमेको हुँदैन, फुटेर त्यो लडिन्छ चिसोमा भन्नुभएको थियो। मैले 4-5 जना भन्दा पनि बेसी नै भनौँ न उहाँहरूको त्यो क्वेसनहरू जुन चाहिँ मलाई अब हुन त प्रायःले त्यति उ गर्नुहुन्न, मेरोमा क्वेसनहरू गरिराख्नु भएको हुन्न होइन, तैपनि जसले गर्नुभएको छ उहाँको रिप्लाई चाहिँ म हिँड्दा हिँड्दै पनि दिन्छु है, तर गाडी चाहिँ नहोस्। फेरि यो गाउँको रोड भए पनि कस्तो स्पिडले हाँकेको हुन्छ क्या यिनीहरूले त। हेर्नु न, बल्ल बल्ल मान्छे देख्दैछ। त्यो पनि यिनीहरू त्यो खोइदीको सामान लिन गएको क्या, त्यो कोरियर, त्यो अनलाइन सामान मगाएको हुन्छ कि, अनि कोरियर मगाएर आएको हो उनीहरू। ओहो, तर आज कम जाडो छ यार। अरू बेला जुन दिन घाम लागेको हुन्छ नि त्यो दिन चाहिँ यस्तो डेन्जरवाला जाडो हुन्छ नि, के भन्नु र। ए, कस्तो अँधेरो देखेको त भाइ। मेरो जुत्ताको हालत के छ, एक्लै पागल जस्तो घुमेर आयो कि भन्नु र। लगौँ我们去那个大的是大的所有的兵了，怎么胖？我们去那玩儿。
跑了，怎么着？
去，现在
小孩儿，
小孩妈妈爸爸看，哎，不好了，妈呀！
你去玩了吗？
我去这个屋，但是担心，卡了谁？
真的，如果今天不玩，下雪了没办法玩了。
是。
好了，我穿衣服。
मेरो चाहिँ त्यो चारवटा भिडियोबाट यसले भर्खर भर्खर अपलोड गरेको भनौँ न, एक महिनाभित्रको त्यो चारवटा भिडियो छ होला। त्यो भिडियोबाट निकालेको। मैले अस्ति एज ग्यापको कुरा गर्दाखेरि उमेर ग्याप चाहिँ कति छ आयुषा बहिनी ज्वाइँसँग भन्नुभएको थियो। हाम्रो ठ्याक्कै 13-14 इयर्सको ग्याप छ। ऊ मभन्दा धेरै जेठो हो, 14 इयर्स भनेको सानोतिनो होइन, 13 एन्ड 14 इयर्सको ग्याप छ। अनि हजुरको स्किन केयर रुटिन भन्नुभएको थियो। स्किन केयर रुटिन चाहिँ मेरो, म चाहिँ फर्स्टमा खासै मेरो स्किन त राम्रो छैन, तै पनि सोधिहाल्नु भयो भनिदिउँ, डेली गर्दैन क्या, त्यही भएर पनि होला। मेरो चाहिँ के छ भने मिल्क टोनर चाहिँ I'm from भन्ने ऊबाट छ, I'm फ्रमबाट। अनि अर्को अर्डिनरीको नायासिनामाइड सिरम लगाउँछु, त्यसपछि सेन्टेलाको एम्प्युल लगाउँछु, ब्राइटनिङ एम्प्युल। अनि त्यसपछि मोइस्चराइजर सेराफिलको लगाउँछु, अनि डट एन्ड कीको सनस्क्रिन लगाउँछु। अनि त्यही हो मेरो। अनि त्यसपछि फेसवास र त्यो क्लिनर क्लिजिङ चाहिँ, त्यो क्लिजिङ ओइल चाहिँ मसँग अनुवाको छ, फेसवास चाहिँ सेराफिलकै छ है। यो चाहिँ कसले सोध्नु भएको भने प्रमिसा विकले सोध्नु भएको रहेछ। अनि उदेन गुरुङ 3425ले चाहिँ के भन्नुभएको छ भने हेलो बहिनी, watching your vlog from Kolkata, बहिनीहरूको चाइनिज वेडिङ चाहिँ कहिले हुने भयो, चिसोमा त ए चिसोमा स्टे वार्म है भन्नुभएको छ। हाम्रो चाइनिज वेडिङ चाहिँ अब मेबी यो वैशाख जेठतिर मात्र हुन्छ, जुन कि मेतिर हुन्छ होला, किनकि अब यहाँ त अप्रिलसम्म त चिसै रहन्छ होला नि त, अनि मार्च अप्रिलसम्म, त्यही भएर मेतिर हुन्छ होला। अहिले चाहिँ हुँदैन, अहिले चाहिँ इम्पोसिबल नै छ वेडिङको लागि चाहिँ, किनकि मैले नेपालदेखि नै म नेपाली ड्रेस लगाउने भनेर चाहिँ साडी लिएर आएको छु नि त, अनि साडी त पातलो छ मेरो, अनि त्यही भएर चाहिँ अहिले चाहिँ ऊ नगर्ने, अहिले नगर्ने। अब यो वेडिङ चाहिँ अस्ति नै पनि गर्ने भनेको काम सुरु भयो, कता के डकुमेन्टेसन यता त्यता भएर चाहिँ बिजी भयो क्या, अनि त्यही भएर पनि, अनि फेरि काम स्टार्ट भयो, अनि त्यही भएर नगर्ने। अनि वैशाखतिर पनि नहुन सक्छ कि जेठतिर हुन पनि सक्छ, किनकि वैशाखमा यहाँ ठ्याक्क धानहरू रोप्ने बेला हुन्छ कि। अनि अर्को हुनुहुन्छ जानकी राई, बाबु निको भयो आयुषा नानी भन्नुभएको छ। हजुर निको भइसक्यो दिदी, thank you सोध्नु भएकोमा। ऊ के हो
媳妇儿，我买那么多自己的袜子没有了，
नि ठानेको यो।
我买那么多。
अनि अर्को चाहिँ उजासबी मगर हुनुहुन्छ। दिदी क्युएनए भिडियो गर्नु न अब है भन्नुभएको छ। यो भिडियो चाहिँ स्पेसली हजुरकै लागि हो। कसरी बिहे भयो, एकछिन है। सृष्टि शेर्पाले चाहिँ कसरी बिहे भयो दिदी हजुरको विदेशीसँग भन्नु न दिदी भन्नुभएको छ। हाम्रो चाहिँ अहिले सर्टकटमा भन्दा चाहिँ फेसबुकबाट भेट भएको हो। अनि अब भाषा त अभियसली उसलाई पनि नआउने, मलाई पनि नआउने। अनि विच्याटमा चाहिँ हामी बोल्थ्यौँ कि फेसबुकमा नि कसरी बोल्ने भने म के भन्छ इङ्ग्लिसबाट टाइपिङ गर्ने, उसले गुगल ट्रान्सलेट त्यो कपी गरेर गुगल ट्रान्सलेटमा लगेर पेस्ट गरेर चाइनिजमा बुझ्ने। अनि उसले पठाएको म्यासेज नै म सेम त्यही गर्थेँ कि कपी गऱ्यो अनि गुगल ट्रान्सलेटमा लगेर ट्रान्सलेट गर्थेँ, त्यसरी बोल्थेँ। अनि पछि गएर चाहिँ विच्याटमा बोल्दा चाहिँ विच्याटमा चाहिँ के हुन्छ भने मैले हजुरलाई म्यासेज गरेँ अनि हजुरले त्यो म्यासेजलाई थिचेर ट्रान्सलेट गर्ने कि नगर्ने भन्ने अप्सन हुन्छ क्या। अनि ट्रान्सलेट गर्न इङ्ग्लिसमा ट्रान्सलेट गर्न मिल्थ्यो। अनि उसले चाहिँ मैले टाइप गरेको म्यासेज चाइनिजमा ट्रान्सलेट गर्नुहुन्थ्यो। अनि मैले त्यतिखेर चिया रङको कुरा गरेको थिएँ त्यो चिया पकाएको भिडियोमा। राई सहारा 3136ले चाहिँ बजार जाऊ जति पाइन्छ चाइनाहरूले त झन् धेरै टी पिउँछ भन्नुभएको थियो। बजारमा होइन, हाम्रो घरमा नि जस्तो भन्यो त्यस्तो टीको बक्सहरू यस्तो राम्रो राम्रो बक्सहरू छ नि। तर पनि के हो भने नि दिदी, यहाँ चाहिँ नेपाली त्यो जुन स्मेल नेपाली टेस्ट आउँछ नि त्योवाला टी चाहिँ हुँदैन, यहाँ सबै ग्रिन टी मात्र हुन्छ कि। त्यो हामीले जुन दुधमा पकाएर बनाउने टी छ नि त्यो चाहिँ पाउँदैन यहाँ। मैले अनलाइनमा हेरेको थिएँ एउटा रेड लेबल कि समथिङ भन्ने टी, त्यो चाहिँ नेपालको 700-800 पऱ्यो। अनि हुँदा लिँदा त हुन्थ्यो त्यस्तै ऊ भए, तर मलाई चाहिँ मानेन के नेपालमा 1-2 सयमा किन्ने त ऊ यहाँ कहाँ 700 हालेर किन्नु जस्तो लाग्यो। अनि मैले नेपाल जाँदा यसपालि लिएर आएँ। अनि अर्को हुनुहुन्छ नामै श्याम कुमारी थापा मगर, हजुरको सासू ससुरालाई पनि नेपाल घुमाउन लानु पर्यो भन्नुभएको थियो। मैले अहिलेदेखि होइन, फर्स्ट टाइम हामी जाँदा पनि भनेको, बाबा मम्मीलाई नि भनेको। अनि बाबा अब कसो भने बाबा म जियाङ नै गएपछि त मम्मी घरमा एक्लै ऐ, अनि मान्नु भएन के मम्मी एक्लै घरमा बस्न डराउनुहुन्छ कि। इभन मम्मीलाई अब 6-7 बजेपछि अँध्यारो हुन्छ नि त, यहाँ त 4 बजीदेखि नै अँध्यारो हुन्छ। मम्मी 5 बजे बाहिर निस्किनुहुन्न, मम्मीलाई चाहिँ साथी बाबा चाहिन्छ कि त्यो छ। अनि अर्को हुनुहुन्छ विमला राई, जाठा भनेको त्यस्तो नराम्रो नि होइन नि बहिनी, मजाले बोल्दा हुन्छ, एउटा थेगो हो। अनि सासूलाई भन्नु सासूलाई त हुँदैन हुँदैन हुँदैन, सासूलाई भन्नु लगाउनु हुँदैन। प्रायः जस्तो नर्मली हामीले चाहिँ भनिरहेको हुन्छ। अब यता पूर्वतिर चाहिँ अब कति पूर्वबाट हुनुहुन्छ होला, कतिले भन्नुहुन्न होला, कतिले भन्नुहुन्छ होला, हामी चाहिँ थेगै बसिसक्यो के त्यो, हामी भन्दा नि मेरो चाहिँ भनौँ न, अब हामी किन भन्नु। अनि तुलसी गुरुङ 1021, उहाँले चाहिँ घरमा आगो बालेर धुवाले असर गर्छ, हिटर युज गर्दा हुन्छ नि घर तातो पनि पार्न भन्नुभएको छ। होइन, यहाँ धुवा हुँदैन, यहाँ कसैको नि यहाँ सिस्टमै त्यही छ, दुईवटा चुल्हा हुन्छ, चुल्हा चाहिँ एक एकवटा रुममा अट्याच हुन्छ होइन। अनि त्यही भएर चाहिँ त्यो चुल्हामा आगो फुकेपछि धुवा चाहिँ कति पनि घरमा हुँदैन, अलिकति धुवा पनि हुँदैन, सबै धुवा बाहिरबाट जान्छ।
真的媳妇儿，你动我袜子了。
अनि तैसा वचेको फाइसी पनि वगिन्छ। अनि धुवा चाहिँ आउँदैन घरभित्र, अनि घर त्यतिकै तातिन्छ। हिटर पनि छ, तर हिटर चाहिँ खासै युज गर्दैन हामी, किनकि बच्चा छ नि त, अनि त्यो तातियो भने चाहिँ छुयो र भने हात पोल्ने हो कि भनेर। अनि प्लस हामीले त्यो धुवा चाहिँ कसै गर्ने आउँदैन, त्यो धुवाले असर गर्ने भन्ने चाहिँ अब धुवा आउँदा चाहिँ गर्थ्यो होला होइन, त्यो सकिँदैन पनि। अनि तर असर चाहिँ धुवा चाहिँ आउँदैन। अनि अर्को हुनुहुन्छ तारा प्रधान 4809, दिदी एकदमै धेरै मिस you होइन। म लाइक अरूको त त्यति याद गर्दिनँ, तर हजुरको चाहिँ कमेन्टहरू म हेरिरहेको हुन्छु के। पिउने पानी चाहिँ कसरी ल्याउने, प्राय यी के लेख्नुभएको, प्राय पाइपभित्रै आइस हुन्छ त। खोइ पिउने पानी चाहिँ दिदी मलाई त्यति धेरै नलेज भएन, तर यो पानी चाहिँ डाइरेक्ट पाहाडदेखि आउँछ भन्नुहुन्थ्यो होइन।
圆圆圆圆圆圆
अब के छ सिस्टम, पानी चाहिँ त्यस्तो पानीमा चाहिँ हामीलाई गाह्रो केही पनि छैन, त्यो आउने नआउने पानी सकिने हुन्छ नि, त्यस्तो केही पनि छैन है। पानी चाहिँ मजाले आइरहेको छ।
圆圆
love story video अनि प्र्याङ्क गरेको भिडियोहरू, च्यालेन्ज गरेको भिडियोहरू हाल्नु न, हाल्न त हुन्थ्यो कि त्यो ऊ नै छैन कि हाम्रोमा चाहिँ के भन्छ त्यो, अब प्र्याङ्क गरौँ म चाइनिजबाट बोल्छु, उनीहरू पनि चाइनिजबाटै बोल्छन्, हजुरहरूले बुझ्ने कसरी?
圆。云云云
challenge गरौँ मेरो बुढा त्यस्तो त्यो ल भिडियो बनाउने भनेर नि त्यो अलिक फनी टाइपले त्यो गर्ने नि छैन। अब त्यो मान्नु नै हुन्न क्या। अब च्यालेन्जमा त अभियसली फास्ट फास्ट खानु पऱ्यो, त्यो मलाई थाहा छ मैले पनि जित्छु भनेर, किनकि ऊ स्लोली खानै नपाएको जस्तो गरेर खान्छ कोही गरेर गर्छन्।
云
अनि त्यही भएर चाहिँ म बनाउँदिनँ। अब जस्तो जस्तो भिडियो बनाइरहेको छु त्यस्तै हेरिदिनु ल। पुन सनम 1274 यसरी यो लास्टको कोड चाहिँ भन्नु हुन्थ्यो कि हुँदैन थियो, तै पनि भन्दैन। डुल्ने होइन, अब बच्चाको भविष्य हेर्नुपर्छ, अब स्कुल हाल्नु बाबुलाई आफ्नो घरको त्यो बाबुलाई आफ्नो घर हो जहाँ
云云
भए नि के गर्ने त, 2 इयर्समा फर्किनु अब नेपाल भन्नुभएको छ।
云。
होइन, हामी नेपाल जानुको ऊ चाहिँ सबैलाई थाहा नै छ होला। हामी चाहिँ बाबुको डकुमेन्टको लागि गएको हो, बाबु र म चाहिँ, नत्र भने मेबी अलिक पछि जान्थ्यौँ हामी होइन। अनि त्यही डकुमेन्टले नै गरेर गएको, अनि नगए अब गएपछि 3 महिना बस्छु भनेको, फेरि त्यही डकुमेन्टले नै गरेर जुन डेटमा म नोभेम्बर जुन डेटमा गएको डिसेम्बर त्यही डेटमा फर्किनु पऱ्यो कि। देख्नुभयो मेरो छोराले अहिले के भन्यो, ER 3 4 5 6 7 भनेको चाहिँ 1 2 3 4 5 6 7 भनेको के चाइनिजमा चाहिँ। ऊ चाहिँ बिस्तारै बिस्तारै अब म किनकि अहिले धेरै जस्तो म उसँग चाइनिजमै बोलिदिइरहेको छु नि त, अनि अब उसलाई नै अब 6 महिनापछि त स्कुल हाल्नुपर्छ, अनि त्यही भएर चाहिँ हो। मेरो ब्याट्री अलमोस्ट खतम। अरूको कमेन्टमा पनि लाइक गर्नु पर्यो कि बहिनी, आफ्नो मान्छेकोमा मात्र होइन, आफ्नो मान्छेले त गरिहाल्छ नि, अरूको मान्छे चित्त बुझाउनु पर्छ युट्युबमा आएपछि होइन। मेरोमा यहाँ बरु आफ्नो मान्छेले कसैले कमेन्ट हान्नुहुन्न चिनेकोले होइन, सबै अरूले नै हान्ने हो। अनि प्लस तपाईँहरू जो जो मेरो युट्युब च्यानलमा जोडिनु भएको छ तपाईँहरू सबै मेरो आफ्नो मान्छे हो होइन। मैले छानी छानी लाइक गर्ने हुँदैन। अब जसको कमेन्ट आउँछ त्यसकोमा अब मैले कमेन्ट हेरुन्जेलसम्म लाइक गरिदिन्छु। अनि अमिता गुरुङ F4S भन्नुभएको छ, सरी दिदी हजुरलाई नराम्रो लागेकोमा होइन, नेक्स्ट टाइमदेखि गर्नेछु। अनि अहिलेको लागि चाहिँ यति नै हो गाइस। मेरो ब्याट्री पनि 8% मात्र छ। अनि thanks for watching, bye bye. अब त्यो आइस स्केटिङ खेल्यो गयो भने चाहिँ अहिले हामी त्यो भिडियो चाहिँ म भोलिहाल्छु। Bye bye everyone, thanks for watching. अनि हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पर्यो के साथीहरू, सेयर पनि गरिदिनु पर्यो। 52 त पुग्यो, अब 53 पनि बनाउनु पर्यो नि त, यसरी नअड्काइदिनु न। अनि प्लस सरी मैले भिडियो चाहिँ डेली हाल्न पाएको छैन। Bye bye, thanks for watching फेरि पनि। लिटरली आइसमाथि उभिरहेको छु।
你往前走，你往上走，别坐着坐妈他衣服了。
हेर्नु त यहाँ क्रिस्टलहरू सानसानो आइसको सानसानो क्रिस्टलहरू के नि लाइन नि चौखायो हो चौ।
啊，我走。
यहाँ त माथि माथि कस्तो लेयर बनेर बसिरहेछ के यहाँ त, औ कस्तो राम्रो क्रिस्टलहरू सानसानो यो आइसको।